स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
आफू पब्लिक डिबेटका लागि तयार भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। सार्वजनिक बौद्धिक वृद्धबाट पार्टीका प्रमुख नेताहरूबीच एउटा पारदर्शी बहसको माग भइरहेको सुनिएको र फ्रेमिङ गरेर सामाजिक सञ्जालमा ल्याइएका प्रचार सामग्री मतदातालाई देखाएर आफ्नो वास्तविक चरित्र लुकाउने प्रवृत्ति देखिएकोले यस्तो पब्लिक डिबेट माग भएको हुन सक्ने टिप्पणी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको फेसबुक पोस्टमा रासोपा वरिष्ठ नेता बालेन शाहको प्रतिक्रिया। 76 जना बच्चाको हत्यारा र उसको मतियारसँग एउटै मञ्चमा उभिनु भनेको आफू पनि त्यसमा सामेल भएको बुझिने शाहको तर्क। राष्ट्रिय सभामा 2082 फागुन 20 गतेदेखि रिक्त हुने 18 पदका लागि माघ 11 गते अर्थात् आज बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान सुरु। कुल 18 पद मध्ये कोशी प्रदेशमा खसारेतर्फको एउटा पद निर्विरोध भएको र बाँकी 17 पदका लागि आज निर्वाचन हुँदै। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीका सबै सङ्गठित सदस्यलाई लेखे पत्र। 6,63,000 सदस्यलाई नै पत्र पठाउँदै प्रतिनिधि सभामा एमालेका उम्मेद्वारहरूलाई विजयी गराउन आग्रह। पत्रमा आसन्न निर्वाचनले देशलाई विनाशतर्फ धकेल्ने कि निर्माणको मार्गमा अघि बढाउने भन्ने बीचको हार जितको फैसला गर्ने उल्लेख। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि दार्चुलामा 2 अस्थायी मतदान केन्द्र कायम। जिल्ला निर्वाचन कार्यालयका अनुसार ब्यास गाउँपालिका 1 का छाङरुङ र तिङ्कर गाउँका मतदातालाई लक्षित गरी सदरमुकाम खलङ्गामा अस्थायी मतदान केन्द्र तोकियो। सरकारलाई तिर्नुपर्ने रकम नतिरेका 52 जनाको तीन पुस्ते विवरण सार्वजनिक। यो विवरणमा नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंह, the Phulbari limited पोखराका पीयूष बहादुर अमात्यदेखि कर्मचारी, कृषि व्यवसायी, सशस्त्र प्रहरी लगायत समावेश। 35 दिनभित्र सामा ब्याज तिर्न निर्देशन। पछिल्लो समय नेपालबाट डक्स्यु अर्थात् प्रशोधित छुर्पीको निर्यात घट्यो। वार्षिक रूपमा 4 अर्बभन्दा बढीको निर्यात हुने छुर्पी पछिल्लो 6 महिनामा घटेको भन्सार विभागको तथ्याङ्क। चालु आर्थिक वर्षको मङ्सिर महिनासम्मको तथ्याङ्क हेर्दा नेपालबाट कुल 1 अर्ब 35 करोड 66 लाख रुपियाँ बराबरको छुर्पी निर्यात। तनहुँमा भ्यान दुर्घटना हुँदा एक बालिकाको मृत्यु, अर्को एकजना किशोर घाइते। जिल्ला प्रहरी कार्यालय तनहुँका अनुसार आज बिहान करिब 7:30 बजे म्यादे गाउँपालिका 4 कोलडाँडामा ग 3 च 5835 नम्बरको पिकअप भ्यान दुर्घटनामा परेको जानकारी। रुकुम पूर्वको भूमे गाउँपालिकामा आइतबार बिहान बोइलर कुखुरा बोकेको जीप दुर्घटना। सल्यानबाट रुकुम पूर्वको खबाङ बगरतर्फ जाँदै गरेको लु 3 च 70 36 नम्बरको जीप भूमे 4 स्थित धौदा पहिरोमा दुर्घटना भएको जानकारी। इलाका प्रहरी कार्यालय काँक्रीका अनुसार सडकमा जमेको तुसारोका कारण चिप्लिएर जीप सडकबाट करिब 20 मिटर तल खसेको जानकारी। नेपाली बजारमा सुनको मूल्यमा नयाँ रेकर्ड कायम। आइतबार 2400 रुपियाँले बढेर सुनको मूल्य प्रति तोला 3,03,800 रुपियाँ कायम। चाँदी आज प्रति तोला 6480 रुपियाँ कायम। प्रतिनिधि सभाको निर्वाचन नजिकै जाँदा अन्डाको माग उच्च, माग बढेसँगै अन्डाको मूल्य पनि क्रमशः बढ्दै। नेपाल लेयर्स कुखुरा पालक सङ्घद्वारा आइतबारदेखि लागू हुने गरी अन्डाको मूल्य वृद्धि। यसअनुसार ठूलो अन्डा 1 क्यारेटको फार्म मूल्य 495 पुग्यो। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाद्वारा आजको सम्भावित मौसमबारे जानकारी। दिउँसो देशका उच्च पहाडी तथा हिमाली भूभागमा मौसम साधारणतया बदली र बाँकी भूभागमा आंशिक बदली हुने। यस क्रममा दिउँसो कोशी, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थान तथा बाँकी उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपात वर्षाको सम्भावना। प्रहरी चौकीबाट जम्मा 500 मिटरको दूरीमा रहेको हेटौडा औद्योगिक क्षेत्र स्थित महाशक्ति साबुन कम्पनीको स्टोर रुममा भएको आगलागी नियन्त्रणमा। बिजुलीको तार सर्ट भई आगलागी भएको इलाका प्रहरी कार्यालय पशुपति नगरद्वारा जानकारी। क्यानाडाले चीनसँग व्यापार सम्झौता गरेमा क्यानाडाबाट अमेरिका भित्रिने सबै सामानमा 100% अतिरिक्त कर अर्थात् ट्यारिफ लगाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। चीनसँगको बढ्दो सामिप्यले क्यानाडाको अस्तित्व नै सङ्कटमा पर्ने दावी। नेपाली करातेकी स्टार खेलाडी एरिका गुरुङले अन्तर्राष्ट्रिय करातेमा अर्को इतिहास रचिन्। टर्कीमा भइरहेको WKF karate 1 premier league 2026मा एरिकाले ऐतिहासिक प्रदर्शन गर्दै फाइनल पुगेको जानकारी। एरिकाले अब स्वर्ण पदकका लागि कजाकस्तानकी सोफियासँग प्रतिस्पर्धा गर्ने।